मिलेर दुईवटा परमा आउँथ्यो, आउनु हाँसिरहने
आमा के खाजा बनाउँदै हुनुहुन्छ भन्नु?
भनिदिउँ म।
के खाजा बनाउँदै हुनुहुन्छ हजुरले?
आलु पिनालु
अहिले पकाएर देखाउनु ल।
मुलाको अचार।
यस्तो घाम लागेर जस्ताको बाफ आइरहेछ। आमालाई चाहिँ के मन लाग्यो होला यस्तोमा आगो फुक्नलाई। यता हेर्नु त, यता हेर्नु।
अहिले नभन है, मैले भने नि।
हाई गाइस, हजुरहरूलाई स्वागत छ मेरो युट्युब भिडियोमा। आज चाहिँ म चाहिँ बाबुलाई गर्मी भएर डुलाउँदै हिँडिरहेको छु। आमा चाहिँ खाजा बनाउँदै हुनुहुन्छ, देखिहाल्नुभयो घाम चर्कोमा जस्ताको बाफ।
ल्याउ त कान कोट्याउने है।
बाबुको
यो कहाँको नक्कली मैले सारेको गरेमा भए छैन। हेर
आमा चाहिँ यो बारीभित्र हुनुहुन्छ, कतातिर हुनुहुन्छ थाहै छैन, हराउनु भएको छ। जङ्गलै जङ्गल, कस्तो राम्रो सिन आउँदो रहेछ नि। कहाँ राख्नु भएको थियो बेर्न तपाईँले?
बेसीबाट माएर लिएर
त्यो सानोवाला कागती? अनि हाम्रो त्यो कागती बोट त भस्सकै काट्दिनु भएछ तपाईँले।
मान्छे काँडा बिजेर कस्तो काट्न परेन नि। कहाँ गएछ
खुर्सानी बोट यत्रो ठुल्ठुलो खुर्सानी के फले यस्तो यो
के थाहा।
ल्याङल्याङ लुङलुङ छ।
कागती जम्मा दुईवटा रहेछ क्या हो, तिनवटा रहेछ जम्मा।
हेर कोक्रोमा हाल्दा त मेरो सानो त के हो, रमाई बसेको के हो, के हो खेली बसेको? कस्तो गर्मी छ नि, हजुरलाई फाइन लाएर राख्नुपर्छ नि। के छ आमा नि कालो एक्लै खेलेर बसेको, एक्लै खेलेर बस्नु भएको हो। कति ज्ञानी हुनुभएको त, कति ज्ञानी हुनुभएको। आप्पै आप्पै के छ, के छ, के छ हजुरको हालखबर के छ यतातिर? यतातिर हजुरको हालखबर के छ? हेर गर्मी भएर केही छैन, म सक्दिनँ बोकेर लानु सक्दिनँ। यस्तो गर्मीमा कहाँ लानु बोकेर जतिखेर। हो हो हो। यता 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 हेर्नु त, हजुर त कति मातेको, खालि मामुलाई बोक्न लाउने, हजुर त कामै नलाग्ने, कामै नलाग्ने। हेर पसिना आएको, सानो मान्छे भएर हिँड्नु पर्ने, खेलेर बस्न नहुने, बोक्नु पर्ने। आप्पै आप्पै बोकेर हिँड्नु भने त्यसै कराएको। कति चाहिँ बोक्नु त, दिनभरि पनि बोक्नु, रात भरेपछि नि बोक्नु। हजुर त खेलेर बस्नुपर्छ नि छोरी। अब यस्तै यस्तै चल्दैछ मेरो जिन्दगी। म चाहिँ बाबुलाई खेलाउँदै तरकारी केलाउँदै थिएँ। करेलाहरू चाहिँ काटेर रेडी बनाइसकेको थिएँ। करेला पनि थोरै थियो नि त, अघि भिडियोमा देखिहाल्नुभयो हजुरहरूले। अनि बाबुलाई खेलाउँदै तरकारी केलाउँदै गइरहेको थिएँ, तैपनि मैले भिडियो बनाउनु छोडेको छैन। हेर्नु न कस्तो ब्लर आइरहेको छ नि भिडियो चाहिँ। तैपनि आजलाई चाहिँ यति नै भयो साथीहरू। मैले दिनभरि के के गरेँ सबै त देखाउन सकिनँ, जे जति सकेँ त्यति चाहिँ देखाएँ, किनभने सानो बच्चा लिएर भिडियो बनाउनु त गाह्रो हुन्छ नि त। अनि यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला।
हजुरहरूको साथ सपोर्ट बिना त केही पनि हुँदैन नि त। हजुरहरूको साथ सपोर्ट एकदमै खाँचो छ मलाई, माया गरिदिनु होला। आजलाई चाहिँ यति नै भयो, बाई बाई, अर्को भिडियोमा भेटौँला।